विधि प्रक्रिया पुरा नगर्ने, अब चाहिँ के छ भने पदमा चाहिँ बस्ने, पार्टी सभापति हुने, अनि पार्टी सभापति भएपछि हरेक 4 वर्षमा महाधिवेशन हुन्छ भनेर थाहा पाइपाइकन पनि यो क्रियाशील सदस्यताको यो काम चाहिँ उहाँले चाहिँ पार्टीको विधानअनुसार गरेको भए त आज यो अवस्थामा आउने नै थिएन नि। उहाँले त के हो भन्दाखेरि गर्छु गर्छु भनेर भन्ने, तर चाहिँ कामबाट चाहिँ त्यसलाई चाहिँ पुष्टि चाहिँ उहाँले चाहिँ गर्न सक्नु भएको चाहिँ छैन। र मुख्य कुरा के हो भन्दाखेरि पार्टी सभापतिले खास गरेर यो चाहिँ पार्टीको चाहिँ जुन विधानअनुसार यो सबैलाई चाहिँ समान रूपमा चाहिँ क्रियाशील सदस्यताको क्राइटेरिया त एकनास हुनु पर्यो नि त। उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ क्राइटेरिया नचाहिने कहाँबाट हुन्छ त्यसो? त्यसमा यदि उहाँहरूलाई चाहिँ यसमा पनि जबरजस्त गर्नुभयो भने हामीलाई पनि थाहा छ नेपाली कङ्ग्रेसको इतिहास, कस्ता कस्ता तानाशाहहरूलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि अब ढालेका छौँ भने पार्टीभित्र कोही तानाशाह बन्न खोज्छ भने त्यसलाई चाहिँ हामी चाहिँ सशक्त रूपमा यो चाहिँ डेमोक्रेटिक नर्म्सभित्र बसेर के गर्नुपर्छ हामी चाहिँ देखाउँछौँ।